हाम्रो पार्टीको अध्यक्ष केपी शर्मा ओलीको अब सान्दर्भिकता सकियो, औचित्यता समाप्त भयो। म एउटा कुरा तपाईलाई के भन्न चाहन्छु भने नेपालको कम्युनिस्ट आन्दोलनमा पुष्पलाल पार्टी स्थापनाको कारणले गर्दाखेरि सबैको नेता, मनमोहन अधिकारी एउटा साधकी जीवनको नेता, मदन भण्डारी नयाँ विचार दिएको कारणले जनताको बहुदलीय जनवादको प्रेरणा, त्यसको कारणले उहाँ नेता। पार्टीको अध्यक्ष हाम्रो केपी शर्मा ओली त्यसलाई पार्टी जीवनको लोकतान्त्रिकरण गर्ने नयाँ मूल्यहरू, नयाँ मान्यताहरू नेपालको नेतृत्व निर्माणको सन्दर्भमा पनि, कम्युनिस्ट पार्टीको नीति निर्माणको सन्दर्भमा पनि र पार्टी सञ्चालनका सन्दर्भमा पनि त्यसलाई लोकतान्त्रिकरण गर्नुभयो उहाँले, त्यसको नेता उहाँ हुनुहुन्थ्यो। उहाँले अहिले उहाँका अभिव्यक्तिहरू, उहाँका व्यवहारहरू सबै हामीले हेर्दाखेरि उहाँले ती सबै मूल्यहरू, सबै मान्यताहरू जे स्थापित थिए त्यो सबै त्याग्नुभयो, छोड्नुभयो र ती सबैलाई कुल्चिनुभयो र उहाँ सर्वे सर्वा आदेश फरमानमा पार्टी चल्नुपर्छ भन्ने ठाउँमा पुग्नुभयो भने उहाँले आफ्नो सान्दर्भिकता गुमाउनु भयो। अब उहाँको एक जे जति गर्नुभयो गरिसकेपछि अब पर्याप्त भयो, योभन्दा धेरै गर्नुपर्ने केही काम बाँकी रहेन। अर्को चाहिँ उहाँको जुन सोच र चिन्तन छ, त्यो सोच र चिन्तन नै उहाँले जे सहीपना थियो उहाँको हिजो सोचमा, विश्लेषणमा, व्यवहारमा, त्यो चिज उहाँले त्याग्नुभयो र उहाँले नै स्थापित गरेको भनेको दुई कार्यकाल र 70 वर्ष उमेर हदको एउटा मापदण्ड बनाउनु भएको थियो। नेतृत्वको, नयाँ नेतृत्वको सहज आगमन, पुरानो नेतृत्वको सहज बहिर्गमन, एउटा विधि हो। त्यो विधि स्थापित आठौँ राष्ट्रिय महाधिवेशनमा भइसकेको हो। उहाँ नेतृत्वमा आइसकेपछि त्यसलाई उहाँले तोड्नुभयो। अहिले उहाँको पदीय आकांक्षाका कारणले गर्दा हामीले बडो लामो समय बहस, छलफल, सङ्घर्ष गरेर स्थापित गरेका मूल्यहरू, ती मान्यताहरू उहाँले समाप्त गरिदिनु भयो भने अब व्यक्तिको आकांक्षाका निम्ति हाम्रा मूल्यहरू समाप्त हुने, ती छोड्ने, हाम्रा मान्यताहरू छोड्ने, हाम्रो लक्ष्य र उद्देश्य छोड्ने, कम्युनिस्ट आन्दोलन जहाँ जानुपर्ने जसरी जानुपर्ने हो, सिँगै नेपालको कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध पार्नु छ, त्यो नगरी पनि अगाडि बढ्न सकिने खालको परिस्थिति छैन। वस्तुगत यथार्थ यो हो। त्यो कुरा पनि स्वीकार गर्नुहुन्न उहाँ। मैले जे भने भनेको कुरा मान्ने जति बस्ने, नमान्ने जति जाने भनेपछि त त्यो त द्वन्द्ववाद विरोधी कुरा भयो, मार्क्सवाद विरोधी कुरा भयो। कम्युनिस्ट पार्टीमा पहिले पार्टीको नेताले टिको लगाइदिने अनि उसले पद प्राप्त गर्ने, यो चिजलाई हामीले तोडिसकेको हो। र दुर्भाग्यवश भन्नुपर्छ अहिले त्यसको निरन्तरता खोजिरहेका छन् केही मान्छेहरूले भने त्यो जबजको मूल मान्यता अस्वीकार गर्ने प्रवृत्ति हो। हामी यो 11औं राष्ट्रिय महाधिवेशनलाई जनताको बहुदलीय जनवादको मूल मान्यता, मूल स्पिरिट र त्यसले स्थापित गरेका महत्त्वपूर्ण मूल्यहरू र महत्त्वपूर्ण त्यसका विशेषताहरू त्यसलाई चाहिँ ग्रहण गरेर त्यसलाई नै हाम्रो मूल मार्गदर्शक सिद्धान्त मानेर या हाम्रो बाटो र गोरेटो कार्यदिशा मानेर हामी अगाडि बढ्ने ठाउँमा लैजानुपर्छ भनेर हामीले के भन्यौँ भने यी पुराना प्रकारका जुन कमजोरीहरू हामीले गऱ्यौँ, हाम्रा कार्यशैलीहरू, हाम्रा सोचहरू, हाम्रा व्यवहारहरू, हामीले गरेका कति निर्णयहरू ती देखावटी प्रकारका भए, ती यथार्थपरक भएनन्, त्यसले जनतालाई सम्बोधन गरेन, समाजलाई सम्बोधन गरेन र हामीले निर्णय गर्ने तर जनता चाहिँ बेखबर हुने, बेसरोकार हुने भनेपछि त दलहरू त अलग थलग भयो नि त, जनताबाट अलग थलग भयो नि त। हो, अब जनतातर्फ फर्काउनु पर्यो, देशतर्फ फर्काउनु पर्यो, समाजतर्फ फर्काउनु पर्यो भनेर हामीले यो राष्ट्रिय महाधिवेशनलाई स्वस्थ प्रतिस्पर्धाको महाधिवेशन, विचारको बहसको महाधिवेशन, सत्यको खोजीको महाधिवेशन र त्यो सत्यमा उभिएर नेपाली समाज अहिले जसरी बिग्रोदो अवस्थामा छ, चिन्तनका हिसाबले, विश्लेषणका हिसाबले, व्यवहारका हिसाबले, त्यसलाई चाहिँ एउटा सही दिशा दिने, त्यो दिशा दिन सक्ने पार्टी नेपाली जनतालाई चाहिएको छ, त्यो पार्टी नेकपा एमाले हो भनेर हामी जनतालाई विश्वास दिलाउने गरी अगाडि बढ्नुपर्छ भन्ने मान्यताका साथ तयारीहरू हामीले गरिरहेका छौँ।